वास्तवमा हामीले जो गरेर हामीले पूर्वी चितवन यसै सन्दर्भमा गरेका छौँ, दिनुहुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। मेरा छोटा मन्तव्य यहीँ अन्त गर्छु।
मूल कार्यक्रमतर्फ गएको छु।
विद्यार्थी सङ्घ सङ्गठनका प्रमुख शहीद स्मृति बहुमुखी क्याम्पस समग्र चितवन जिल्ला र नेपालको एक महत्त्वपूर्ण क्याम्पसको रूपमा स्थापित अग्रणी शैक्षिक संस्था हो। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरी स्थापना कालदेखि व्यवस्थापन संकायको अध्यापन हुँदै आइरहेको यस क्याम्पसमा हालसम्म आइपुग्दा व्यवस्थापन संकायतर्फ बिबिएस, एमबिएस र बिबिएम, त्यस्तै शिक्षाशास्त्र संकायतर्फ बिएड र एमएड, मानविकी तथा सामाजिक शास्त्र संकायतर्फ बिए, बिएसडब्लु र एमए र विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गत बिएससीको पठन पाठन प्रभावकारी रूपमा हुँदै आइरहेको सर्वविदितै छ। यसै परिप्रेक्ष्यमा बिल्कुलै नयाँ र प्राज्ञिक स्वायत्त कार्यक्रमको रूपमा bachelor in financial administration BFA यही शैक्षिक सत्रबाट सञ्चालन गर्न गइरहेको कुरा यस पत्रकार भेटघाट कार्यक्रममा सम्प्रेषण गराउन पाउँदा यस शैक्षिक संस्थाको गौरव र गरिमा झनै बढेको कुरा समग्र पत्रकार तथा सरकारवालाहरूलाई जानकारी गराउँदछ। यसै सन्दर्भमा त्रिभुवन विश्वविद्यालय प्राज्ञिक स्वायत्तता नियमावली 2062 संशोधन सहितको परिच्छेद 20 को धारा 58(3) मा व्यवस्था भए बमोजिम सम्बन्धन प्राप्त क्याम्पसहरूलाई स्वायत्तता प्रदान। प्राज्ञिक स्वायत्तताले आर्थिक र स्वायत्तता, विद्यार्थी मूल्याङ्कन सम्बन्धी अर्थशास्त्रलाई समायोजन गरी एकीकृत पाठ्यक्रमको रूपमा विकसित गरिएको हो। यस पाठ्यक्रमको मुख्य उद्देश्य विद्यार्थीहरूलाई वित्तीय अर्थशास्त्र सम्बन्धी ज्ञान उपलब्ध गराउनु। यसका साथै प्रस्तुत बिएफए कार्यक्रमले वित्तीय सङ्घ संस्थालाई आवश्यक पर्ने सक्षम र गतिशील व्यवस्थापक उपलब्ध गराउने, योजना तर्जुमा तथा कार्यान्वयन गर्न सक्ने दक्ष र जिम्मेवार जनशक्ति तयार गर्ने र विभिन्न सङ्घ संस्थाहरूलाई आवश्यक पर्ने नयाँ र जुझारु अनुसन्धानकर्ताहरू उपलब्ध गराउने उद्देश्य रहेको छ। Financial economics, local government finance, government planning and budgeting जस्ता बिल्कुलै नयाँ विषयहरूलाई समायोजन गरेको छ। शहीद स्मृति बहुमुखी क्याम्पस सञ्चालक समितिबाट गठित प्राज्ञिक परिषद, एकाडेमिक काउन्सिल, बिएफए सञ्चालन समिति, स्टियरिङ कमिटी, परीक्षा समिति, एक्जामिनेसन कमिटीको मातहतमा रही बिएफए कार्यक्रम सञ्चालन हुनेछ। पाठ्यक्रम निर्माण, सुधार र परिमार्जनको जिम्मेवारी प्राज्ञिक परिषद, एकाडेमिक काउन्सिलको रहनेछ भने बिएफए सञ्चालन समिति, स्टियरिङ कमिटीको निर्णय एवं सल्लाह सुझावको आधारमा दैनिक प्रशासनको जिम्मेवारी बिएफए कोअर्डिनेटरमा रहनेछ। प्रयोग परीक्षा सञ्चालन, नियमित मूल्याङ्कन क्रियाकलाप सञ्चालन र अन्तिम परीक्षा सञ्चालनको जिम्मेवारी परीक्षा समिति, एक्जामिनेसन कमिटीमा रहनेछ र त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बलपुर गराउनेछ। यसले नयाँ र समाजसेवी र उद्योग व्यवसायीको तर्फबाट आभार व्यक्त गर्दछु।
ठिक छ, म
विकसित मात्रै टियुले गर्ने हो कि के हो यो? अलिकति त्यसमा अलिक।
साथीहरू र सम्पूर्ण प्राध्यापक बन्यो, त्रिभुवन विश्वविद्यालयले बनायो, त्यहाँबाट छ। दुई प्रकारको स्वायत्तता विश्वविद्यालयले दिइन्छ, एउटा यो फाइनेन्सियल के अरे वित्तीय स्वायत्तता र अर्को प्राज्ञिक स्वायत्तता। अनि वित्तीय स्वायत्ततामा केही आङ्गिक क्याम्पसहरू, जसलाई हामी कन्स्टिट्युट क्याम्पस भन्छौँ, त्रिभुवन विश्वविद्यालयका केही गएका छन्। जसमध्ये सबभन्दा उदाहरण चाहिँ हाम्रो जनप्रशासन क्याम्पस पहिला त्रिपुरेश्वर, त्यो चाहिँ क्युए प्राप्त जुन संस्थाहरू छन् त्यो क्युए प्राप्त संस्थाहरू मध्येबाट प्राज्ञिक स्वायत्ततामा जान चाहनेहरूबाट अनि अलिकति यहाँ सरको उसमा प्रसङ्गमा पनि पर्छ, त्यो लेटर अफ इन्टेन्ट क्या आशय पत्र माग्यो र त्यो आशय पत्र हामीले चाहिँ नि 2 वर्ष अगाडि प्रस्तुत गरेका थियौँ, त्यसलाई दिन्छ। यो क्रम के हो भने प्राज्ञिक स्वायत्तता दिँदै जाने भनेको यसमा बिस्तारै क्याम्पसहरूलाई चाहिँ नि आफ्नै सक्षमता वृद्धि गर्ने, वित्तीय सक्षमता पनि वृद्धि गर्ने, प्राज्ञिक सक्षमता पनि वृद्धि गर्ने, अनुसन्धानका सक्षमताहरू पनि वृद्धि गर्नको निमित्त यस प्रकारका कम्युनिटी क्याम्पसहरूको क्षमता अभिवृद्धि गर्न ल्याएको एउटा कार्यक्रम हो। अनि अब यसको सञ्चालन र अन्य जुन चिजहरू छन् यहाँभित्रका चिजहरू चाहिँ क्याम्पसले गर्ने र त्यसका एउटा कार्यविधि यहाँ बनाएर राखिएको हुनाले भर्नाका कुरा, फीका कुरा, अन्य कुराहरू चाहिँ सरहरूको पार्टमा पर्छ र प्राज्ञिक स्वायत्तता सम्बन्धी कुरा चाहिँ अहिलेलाई यति फेरि परेको।
वास्तवमा हाम्रो जस्ता कम्युनिटी कलेज जो चाहिँ क्युए सर्टिफाइड छन् ती कलेजहरूलाई अहिले नेपालमा वर्ल्ड ब्याङ्कको तेस्रो प्रोजेक्ट हायर रिफर्म प्रोजेक्ट भनेर चलेको छ। दोस्रोमा हामी क्युए सर्टिफिकेट प्राप्त गर्नुलाई अल्टिमेट उद्देश्य मानेर त्यो जुन उनीहरूको सोचाइ छ त्यो सोचाइलाई परिवर्तन गर्दै यहीँ बसेर यो समाजलाई सेवा गर्न सक्ने र बिएफए पास गर्न साथै यो सोसाइटीका प्रतिष्ठानहरूमा बिक्न सक्ने खालको डाइनामिक क्यालिबर म्यानेजरहरू उत्पादन गर्ने पहिलो उद्देश्य हो। र दोस्रो उद्देश्य वास्तवमा देश सङ्घीयतातर्फ गएको छ, विभिन्न स्थानीय सरकारहरू बनेका छन्, प्रदेश सरकारहरू बनेका छन्। ती लेभलका सरकारहरूलाई चाहिने मेन पावर जुन फाइनान्स र एकाउन्टको पर्याप्त नलेज भएको मेन पावर हामीले उपलब्ध गराउन